त्यसै गरी हाम्रो बिचमा काउकालिका आमा समूह हुनुहुन्छ कास्की पोखरा 11बाट 5055 अर्पण गर्नुभएको छ। लिगल परिवार रामकृष्ण टोलबाट कास्की पोखरा 4बाट 20,175 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। 20,000मा 5,000 थपे आजीवन सदस्य बन्न पाइन्छ, अवसर नगुमाउनु होला। राधाकृष्ण मन्दिरबाट हुनुहुन्छ पोखरा 32बाट 6,055 अर्पण गर्नुभएको छ। न्यू दीपज्योति आमा समूह अध्यक्ष कोपिला देवी आचार्य हुनुहुन्छ कास्की पोखरा 16बाट 5,055 5,500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। गगन टोल विकास संस्था पोखरा 30बाट 7,555 अर्पण गर्नुभएको छ। नमुना शिलामा समूहबाट पोखरा 17बाट 25,505 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विकास ज्योति आमा समूह हुनुहुन्छ, उहाँहरूले व्यास नगरपालिका वडा नम्बर 1बाट तनहुँबाट 10,555 अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। नमुना आमा समूह पोखरा 26बाट 15,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी नमुना शिला आमा समूहले 15,505 अर्पण गर्नुभएको छ। पोखरा 17बाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुनकोशी आमा समूह पोखरा 10बाट उहाँले 21,111 अर्पण गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा दिल्ली प्रसाद पौडेल पोखरा 7बाट उहाँले 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सागर देवी महिला समूह हुनुहुन्छ पोखरा 1 स्याङ्जाबाट 5,100 अर्पण गर्नुभएको छ। परिवारको सुख शान्ति समृद्धिको लागि सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। तार पिपल आमा समूह हुनुहुन्छ माछापुच्छ्रे 8बाट 5,500 अर्पण गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी गतिशील महिला आमा समूह पोखरा 5बाट 15,155 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। नव आदर्श आमा समूह पोखरा 33बाट 5,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सिर्जनशील आमा समूह पोखराबाट नभएर उहाँहरूले पर्वत 5बाट वा महाशिला गाउँपालिकाबाट 30,055 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु आजीवन सदस्य बन्नुभएको छ। हवन सामग्री जम्मा 5 उहाँहरूले 5,000 बराबरको सेवा अर्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। जानकी ढकाल हुन्छ पोखरा महानगरपालिका वडा 6बाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सावित्री सापकोटा हुनुहुन्छ स्वर्गीय विनोद सापकोटाको वैकुण्ठवासको कामना परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै पोखरा महानगरपालिका वडा नम्बर 15बाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा आदरणीय दान प्रदाता हुनुहुन्छ कालिका मन्दिर परिसर महिला समूहबाट पोखरा महानगरपालिका वडा नम्बर 10 र 15बाट उहाँले 15,005 अर्पण गर्नुभएको छ। भन्दै अहिलेका लागि भने ज्ञान विज्ञान साधना केन्द्र जीवन विज्ञान केन्द्र काठमाडौँबाट हाम्रो बिचमा पाल्नुहुने परम पूजनीय परम वन्दनीय परम आदरणीय एलपी भानु शर्मा गुरुदेवप्रति विशेष सम्मान व्यक्त गर्दै यो गुणीय श्रद्धेय गुरुवरलाई जोरदार तालीका साथमा सम्मान र स्वागत गर्दै सप्रेम समर्पण गर्दछु। जय होस्, राधेश्याम।
हार्दिक हार्दिक धन्यवाद। सिधा स्थिर भएर बसौँ र एकछिन संसार चलायमान छ, यी सोच स्थिर छ, स्थिर भएर बसौँ, केही बेर स्थिर स्थिर, खुब आरामसँग। अलि एकपटक लामो गहिरो श्वास लिउँ त, आफूतिर फर्क्यौँ, लामो गहिरो श्वास एकछिन एकछिन आरामसँग आफूतिर फर्क्यौँ। लामो गहिरो श्वास, जति लामो गहिरो श्वास भयो उति हामी आफूतिर फर्किन्छौँ, उति स्वस्थ, उति शान्त र उति सकारात्मक, उति उल्लासित हुन्छौँ। लामो गहिरो श्वास लिउँ त फेरि खुब आनन्दले नआत्तिकन स्थिर भएर एकछिन चलायमान नभइकन यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरस्य नैव कमलं बलं च सा चण्डिकाखिल जगत् परिपालनाय नाशाय चाशुभभयासमतिं करोतु। जसको प्रभावले, जसको अतुलनीय प्रभावले संसारका ब्रह्माण्डका सबै शक्ति केन्द्रहरू सक्रिय हुन्छन्, जसको कारणले ब्रह्माण्डका सबै शक्तिहरू चल्छन्, सबैले जीवनयापन गर्ने अवसर प्राप्त गर्छन्, सबैले आफ्नो जीवनमा विकासको अवसर प्राप्त गर्छन्। त्यसै ऊर्जा स्वरूपी शक्ति स्वरूपिणी देवी माताका चरण कमलमा।
सबैले तीन पटक यो ओम शान्तिको पवित्र वाणी उच्चारण गरिनेछ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। यो कोटियमको पावन प्राङ्गणमा भगवान शिवको सन्देश, यो ब्रह्माकुमारी शान्ति केन्द्रको।
गायत्री विज्ञानबारे अथवा चाहिँ गायत्रीको चाहिँ जुन महत्त्व हो, यसले चाहिँ हाम्रो मानव जीवनलाई परिवर्तन गर्ने शक्ति सामर्थ्य।
ल नानी, मेरो पनि छिराइदेऊ ल।
छोरी, बिदा हुनु।
बाल्यकाल बाल्यकाल जसरी फुल जसरी फुल्दै रहेको छ, त्यसरी नै फुल जसरी बाल्यकाल वरिपरि रहोस्, जस्तो रहोस्, आउँदो बिदा होस्। अवश्य अब मैले भन्ने कुराले ठुलो भयो ग्राउन्ड। जति भन्नु मेनुकाले बिन्ती बिसाइसकेकी छिन्। आफ्नो सन्तान आज आफ्नो आँखाबाट टाढा पठाउँदा यो मन त भारी हुँदै रहेछ। त्यसैले हे प्रभु, अब हाम्रो छोरी हजुरलाई सुम्पिदिएका छौँ, हजुरले राख्नुहोस्।
माथि माथि कैलाशमा ठुलो भैरङ पातिनी हजुर, माथि माथि कैलाशमा ठुलो भैरङ पातिनी हजुर, कोटि